गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वयन समिति अमेरिका एनसीसीको अगस्त 16 र 17 तारिकमा सम्पन्न निर्वाचनको नतिजा सार्वजनिक भएको छ। आज निर्वाचन आयोगले सार्वजनिक गरिएको नतिजा अनुसार एनसीसी अमेरिकाको अध्यक्ष पदमा सत्येन्द्र कुमार शाहले 3228 मत ल्याएर विजय भएको छ भने उनको निकटतम प्रतिद्वन्द्वी भानु खरेलले 2506 मत र अर्का प्रतिस्पर्धी रामहरि अधिकारीले 2063 मत ल्याएका थिए। त्यसैगरी वरिष्ठ उपाध्यक्ष पदमा 3338 मतका साथ सन्तोष पहाडीले जितेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वीले 2839 मत ल्याएको छ। चारजना उपाध्यक्ष पदमा 2882 मत ल्याएर प्रदीप चौलागाई, 2858 मत ल्याएर डाक्टर गङ्गाधर आचार्य, 2794 मत ल्याएर आङछिरिङ शेर्पा र 2688 मत ल्याएर सुरेन्द्र लाउड्री विजयी भएका छन्। महिला उपाध्यक्षमा सुनिता खत्रीले 3403 मत ल्याएर विजयी भएका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी दुर्गा तिवारीले 2755 मत पाएका छन्। यता युवा उपाध्यक्षमा 2823 मत ल्याएर विजय वाइबा विजयी भएका छन् भने महासचिव पदमा 4013 मत ल्याएर मोहन न्यौपाने विजयी भएका छन्। उनका प्रतिद्वन्द्वीले 3138 मत प्राप्त गरेका छन्। खुल्ला सचिव पदमा सूर्य बास्तकोटीले 2623 मत ल्याएर विजयी भएका छन्। कोष अध्यक्ष पदमा 3946 मत ल्याएर रविन्द्र उप्रेती विजयी भएका छन्। त्यसैगरी युवा संयोजकको पदमा 3971 मत ल्याएर संसार चौलागाई निर्वाचित भएको छ भने महिला संयोजक पदमा 4368 मत ल्याएर करिना कुँवर विजयी भएका छ। यस्तै बोर्ड अफ डिरेक्टरमा सन्तोष लम्साल, माधव गौतम, बाबुराम काफ्ले, ध्रुव गौतम, राजु शाह, इन्द्र कुमार चौधरी र हेम थकुल्ला निर्वाचित भएका छन्। निर्वाचित पदाधिकारीहरूको अवधि 2 वर्षको हुनेछ। अमेरिकाको राष्ट्रिय समन्वय समितिसँग असन्तुष्ट रहेका अन्तर्राष्ट्रिय समन्वय समिति आइसिसीले भने गत जुलाई 27 र 28 तारिकमा नै निर्वाचन घोषणा गरेर छुट्टै कार्य समिति सर्वसम्मतिले चयन गरिसकेको छ भने अहिले यी दुई एनसीसी र आइसिसीले निर्वाचित गरेका पदाधिकारीहरूमध्ये कुन चाहिँ आधिकारिक त हुने भन्ने विषय एकदमै पेचिलो बनिरहेको छ।